बाढी पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँगको समन्वयमा गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर अनिल पोखरेलले स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार पारिएको बताए। कार्यविधि अनुसार विपद व्यवस्थापनको काम सम्बन्धित स्थानीय तहले नै गर्नेछन् भने प्राधिकरणले आवश्यक समन्वय गर्नेछ। स्थानीय सरकारलाई सहयोग गर्न जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र संघीय सरकारका सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्ने काम प्राधिकरणले गर्ने पोखरेलले बताए। पुनर्स्थापनापछि जीविकोपार्जनका लागि विभिन्न संघ संस्था र निजी क्षेत्रसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू लागू गरिने पनि उनले बताए। त्यस्तै बाढी पहिरोबाट हुने क्षतिको वित्तीय व्यवस्थापनको दीर्घकालीन समाधान खोज्ने काम पनि प्राधिकरणले गर्नेछ। प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार जोखिमका लागि वित्तीय लगानीको अवधारणा अनुसार घर तथा सम्पत्तिको बीमा गर्ने लगायतका औजारहरूको प्रयोग गरिनेछ।
अहिलेको यो बाटोबाट चाहिँ यसरी फाइनेन्सिङ रिसोर्सहरू जुटाउन सकिँदैन। त्यो भएर हामीहरू लङ टर्ममा सस्टेनेबल वेबाट जानलाई चाहिँ डिजास्टर रिस्क फाइनेन्सिङको मोडलबाट जानुपर्छ भन्ने हिसाबबाट हामीले काम अगाडि बढिरहेको छौँ।
सिन्धुपाल्चोक, बागलुङ, म्याग्दी, जाजरकोट, अछाम लगायतका जिल्लामा बाढी पहिरोबाट भएको क्षति र तिनका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम सुरु भइसकेको पनि उनले बताए। प्राधिकरणको कार्यकारी समितिले तयार पारेको कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएसँगै विपद व्यवस्थापनका अन्य कार्यक्रमहरूलाई अगाडि बढाउने पनि पोखरेलले बताए। त्यस्तै प्राधिकरणले बाढी, पहिरो, आगलागी, भूकम्प लगायतबाट हुने विपदको व्यवस्थापनका लागि वृहत कार्यविधि तयार गरी काम गर्न लागेको पनि उनले बताए।